Good morning. आज डे फोर्थमा हजुरहरूलाई स्वागत गर्दछु कागबेनीबाट। आज कागबेनीबाट हामी मुक्तिनाथतर्फ लाग्दैछौँ। मुक्तिनाथ दर्शन गरेर सम्भवतः हामी अब यसो कालिका, बागलुङ कालिका पस्ने प्लानमा छौँ। त्यसपछि को प्लान भनेको सोझै घर हो। कतिको सम्भव हुन्छ आज निस्किन हेरौँ। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भन्ने गीत छ, यतातिर बस्ने भने चाहिँ पाइन्छ। जो यहाँ पार्किङ गर्ने कुरो भयो। यो पानी तताउने भाँडो। जय मुक्तिनाथ बाबाको, जय मुक्तिनाथ बाबाको। मुक्तिनाथ हेभन
कतिहरू घुम्यो नि बिर्सेछ।
भनेको चाहिँ के हो त्यो पनि थाहा छ हजुरलाई?
म कमल रूपी सधर्मप्रति समर्पित छु।
ओके, राम्रो। मुक्तिनाथबाट यो सिन
क्यामेरा नजिक नजिक होइन कि तिम्रो छातीको नजिक भन्न खोजेको के, यसरी त्यो त्यहाँ क्यामेरामा लेन्स के भन्छ लाइट पर्दैन, यता लाइट पर्छ, राम्रो आउँछ के।
वास्तवमा स्वर्गै हो यो पनि, नामै त छ मुक्तिनाथ। यहाँ आएपछि मुक्ति पाइन्छ अरे। ओ त्यहाँ एउटा कुण्ड पनि रहेछ
परमात्मा बराबर लेके जाएगा, अपने को कोई रोकने की जरूरत नहीं, सोचना ही नहीं है।
स्वर्गको द्वारमा, माथिल्लो द्वारमा छिर्न लागि। अब
कस्तो यस्तो थाके जस्तो त भएन म।
थप त भइहाल्छ नि, ज्याकेट लाएर बसेको मान्छेले के कुराइदिएको। हाम्रो छोरो मुक्तिनाथको सहस्र धारामा स्नान गर्दै आरामसँग आरामसँग टिप्लिन्छ। अब कुण्डमा
फाल्देऊ फाल्देऊ। चप्पल किन लगाएको त?
फाल्देऊ। यस्तो बुद्धिमान मान्छे
अनि चप्पल भित्र लाउने हो त?
भयो, अगाडि आऊ।
के हो टाउको आम्मा, यहाँ पनि तिनचोटि नै हो।
ऊ त्यहाँ सेन्टरमा सिक्का छ है, पहिला नौ पहिला यता छ, भेटायो? ल भयो, गुड गोइङ। जय राधे राधे। सिक्का लियौ, फुटेज खाइरहने यार बेकारमा।
सिक्का पैसा कहाँ छ हेर्नु त? सिक्का पैसा।
म हेर्छु अब, हेर्न त देखियो भने, तर छैन जस्तो छ। ऊ यहाँ छ, यहाँ जाऊ उताबाट। ए यहाँ पैसा ल भयो। टावल कहाँ छ? बाहिर निकालेर राखेको छौ?
कस्तो लाग्यो?
यो घेक्रो, यो टाउको मेरो होइन जस्तो छ है।
हुन्छ साथीहरू, यसो हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्।
जय हो मुक्तिनाथ बाबाको।
त्यही त हेर्नुहोस् त,
सकियो सकियो।
सके छैन, अझै डुब्की मार्नै छ।
मेन यो टाउकोमा बढी हान्छ कि।
त्यहाँ नर यहाँ नआउने हो।
सिक्का त मैले वहीँ छोडिदिएर आएँ त, ल्याऊ र मेरो जिन्सको पकेटमा छ।
ल्याएन नि,
ल जानु, ल नानी, ल।
त्यहाँ सिक्का हेर कहीँ छ भने।
यहाँ छ, यहीँ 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 आउनु न पहिला।
एटिङ बताएको ठाउँमा निस्क्यो नि।
खै त दुईचोटि मात्र भयो, तेस्रोचोटि खै त।
भयो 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 भयो, खुट्टा जम्यो, बर्बाद भयो। अरू शरीरले घोच्नु सहन्छ खुट्टा। यहाँ यो हाम्रो पृथ्वीको स्वर्ग।
खुट्टा जान्छ।
यी भक्तजनहरू यहाँ विशेष गरी हेर्दाखेरि को धेरै होला भन्दाखेरि गर्ने भने अहिलेको टाइममा चाहिँ यहाँ इन्डियन नै धेरै देखिएन अथवा 50-50 नेपाली र इन्डियन। बुद्धं शरणं गच्छामि। ज्वालामाई मन्दिर अरे, बत्ती बाल्ने घर।
होइन, आफूले किनेर यहाँ राख्न मिल्ने रहेछ क्या कि खाली छ नि त अझै।
यो कला कति सुन्दर कला। मेरो मनले भयो अब, तर फेरि यो सिन देख्दाखेरि होइन भएन, फेरि खिच्छु। वाह क्या छ, मैले यो बनाएँ यति। भलुङ्गो मान्छेलाई पनि आफै चढ्न गाह्रो हुने रहेछ त के, खुट्टाको ताकत भन्दा नि अक्सिजनको कमी हुने क्या।
आधीभन्दा धेरै।
जय मुक्तिनाथ, जय मुक्तिनाथ बाबा। पहिला जीवनभरि आजसम्म यत्रो वर्षसम्म दर्शन गरिरहेको थिएन भने गरेको एक वर्षभित्र 11 महिनामा दोस्रो दर्शन भयो। 10-11 महिना यो जहाँसम्म हो, 11 महिना भएछ जस्तो लाग्छ। बार बार दर्शन गर्न पाइयोस्। हजुरले मलाई शक्ति प्रदान गर्नु। चल रहा है, कुछ कहना है?
क्या कहना है? हर हर महादेव, जय मुक्तिनाथ, जय पशुपतिनाथ।
और कहाँ से आए हो आप लोग?
भारत से आए,
कहाँ भारत?
दुईजना एकै ठाउँ आउनु भयो, एकै ठाउँमा राख्नुहोस् है यो दुईजनालाई है यहीँ।
भारत से आए वृंदावन, श्री धाम वृंदावन। नहीं नहीं, 5।
चलिए अच्छा है। 5 में 2 जन कहाँ होगा? दान गर्नेले 1 रुपियाँ दियो नि लिन सक्नु पर्यो नि। मोटरसाइकल त यहाँ पार्किङ स्थलमा पनि जम्मा गर्दा रहेछन् मान्छेहरूले। सानो गाडी आउन हुनाले यत्तिको चल्छ भनेर यहीँका लोकलका होला छ के। यहाँबाट हामी 10:45 बजे हिँड्यो। 10:45 बजे हिँड्यो भने हामी डुल्नु धेरै छ, कहाँ कहाँ पुग्न सकिन्छ हेर्दै जाउँ। त्यसो हेर्नु त क्या छ क्या छ क्या छ भनेर भनौँ। यो चढ्न मानेन क्या यसले, अक्सिजनको कमी पऱ्यो क्या यसलाई। मेरो देश नेपाल तिमी छौ र पो म छु।
तिमी छौ र पो म छु हिमाल। भाइ झगडा गर्ने चक्करमा हामी पनि अड्किन्छौँ, हटौँ त। तिनीहरू झगडा गरिरहन्, म चाहिँ नगर्ने झगडा। ब्याट्री फिनिस हुँदैछ, यसको ब्याट्री सिद्धिन लागेको छ। यो फुटेज जति आउँछ लिनुहोस्, हेर्नुहोस्, मजा आउँछ। यस्तो रमाइलो गरेर आज अझै पनि हाम्रो यात्रा सकिएको चाहिँ छैन, अघि पनि भनिसकेँ। हामी चाहिँ यहाँबाट एउटा गुम्बा ताल हो कि के ताल भन्ने जाने र त्यसपछि बागलुङ कालिकातर्फ भन्ने हो। हेरौँ
अप्पर मुस्ताङ भन्दा पनि धेरै लागेको छु त आज।
किन लाहस त नि खोल्दैन,
दुइटा दुइटा ज्याकेट भयो नि त।
गर्मी हुन्छ कि अब। हेर्न अब कहाँ हो कहाँ गएर आउनु पर्थ्यो होइन, ऊ त्यहाँ ऊ आउनु पर्यो माथि, यहाँ पुगिसकियो त्यहाँ। अफरोड भन्ने मात्रै हो। अब अप्पर मुस्ताङबाट सोझै आउने भने चाहिँ ठिकै हो, वहाँबाट वहाँ गयो, यहाँबाट त वहाँ गएर अनि फेरि आउनु पर्यो। बिहानमा अलि हावा कमै चल्छ अहिले, बिहान भन्नाले दिउँसो त हुन लाग्यो, 12 बजीतिरबाट हावा चल्छ भनेको थियो, 12 बजेर 11:30 भएर रहेछ। हावा चले नचले होइन, तर हिजो जस्तो साँझ थियो अथवा लास्ट वैशाखमा म जब आएको थिएँ त्यति बेला जुन हिसाबको चिसो थियो, अहिले चाहिँ त्यो हिसाबको हावामा त्यो चिसोपन छैन, या हावा अलि कम छ। आयो आयो आयो, हावा छैन भनेको जति नै आयो। अब क्या सुन्दर हिमाल, जोमसोम। यो जोमसोम बजार हो पुरा
त्यो फोटो खिचौँ न है फेरि।
खेच। यो पहाडको ब्याक साइडवाला हिमाल रहेछ, सबै अगाडिपट्टिकोमा हिउँ छैन भने पछाडिकोमा हिउँ छ। यहाँ पनि अब यसको पछाडिकोमा हिउँ छ। यो सबै एप्पल फार्मिङ हो यसरी। Welcome to Thakali community homestay थियो। ओहो चिसो लाएर होइन, मजा आएर हो हेर्दाखेरि। यो पुराना ख्यालका हाम्रा यहाँका घर यहाँ रहेछन् धेरै। यहाँ एउटा गाउँ रहेछ, पुरै ठुलै रहेछ यार। हो भाउ भनेपछि नानघाटतिरबाट आउने हो भने उतै जोमसोम बजारभन्दा पहिल्यै अथवा बजारको बिचबाट कहीँबाट छिर्ने हो।
उताबाट पनि बाटो छ भन्छ सुनेको त।
अब निस्किने बाटो छ भनेपछि त्यही बाटो हो कि भने क्या मैले, थाहा गरौँला। यो बाइकको लागि चाहिँ अल्टरनेट बाटो यहाँबाट रहेछ। वापस हो मोड्न लाखन।
तल जाने भने होइन र? कहाँबाट हो त तल जाने?
के तिमी झरे चाहिँ गर त, झरे हुन्छ होला, ब्यालेन्स बिग्रियो भने छ। ल बस। यति हानेको छ कि बाइक अगाडि नल्या पछाडि लैजा भने चाहिँ हानेको हानै छ।
यहाँनिर यहाँ त हाने छैन, अब ऊ त्यहाँ हान्छ होला फेरि।
के बाटो त झरौँ क्या हो,
झर झर झर
झरी भयो
झरिस्।
मात्रै रहेछ खै पनि।
बाटोले आफ्नो ठाउँमा दुःख दिए, हावाले उल्टा यता र उता। वाह,
अहिले त ए बाटो
हावाले त बोकेरै फाल्देला जस्तो गर्ने यार। यो हावा नाप्न मिल्दैन, मिल्ने भए त म नापेर देखाउँथेँ, के गर्नु। जुन हिसाबले यहाँ हावा चल्छ यो हिसाबले मैले जानेको र मैले सोचेको है, हाम्रो गभर्मेन्टले यहाँ चाहिँ राम्रा राम्रा टर्बाइनहरू लगाउने भने इलेक्ट्रिसिटी उत्पादन गर्न बहुत सहज लाग्यो। यति तेज हावा छ कि मान्छेलाई बाइक धान्न गाह्रो परिरहेको छ, धकेलेको धकेलै। फेरि यो कहिले काहीँको त होइन, दिनदिनै आउने हावा हो। भनेपछि यसलाई युटिलाइज गर्न सक्ने भने मलाई हाँसो लाग्यो। मैले गोप्रो बन्द गरेको विदिन सेकेन्डमा हाइवे आयो, अनि यो यहाँ पिच रहेनछ, त्यसो भएर ओ त्यो उकालो चढेपछि हाइवे भेटिन्छ होला भनिरहेको त यसो हेरेको ध्यानसँग त है यही पो हाइवे हो। डर्टी बोय। अलि पहिला आउनेहरूको लागि चाहिँ यो पुल नयाँ हो। पहिला यताबाट आउँथ्यो गाडी र पानी पर्यो माथितिर भने यहाँबाट निक्लिन गाह्रो हुने त्यस्तो प्रकारको थियो। अहिले चाहिँ यो पुल तयार भयो र ट्राफिक पनि यसैबाट सुचारू गरिरहेको छ। बाटो कम्प्लिट नभए पनि पुल कम्प्लिट भएपछि बाटोलाई पेलपाल गरेर यतिमै, यो त जम्मै नेपालको नर्मल चिज हो, चलाएको छ। बेर भए तँलाई। यही हो नयाँ पुल मार्फा भिलेजमा। मैले छिराएँ हजुरहरू सबैलाई। यो लास्ट टाइम हामी आउँदाखेरि बनेको थिएन, यो बन्दै थियो, कम्प्लिट भएछ। अझै पनि अरू काम चल्दै रहेछ। मार्फा गाउँमा हो के थियो गीत मलाई थाहा छैन, आफै गाउनु आफै सुन्नु है।
त
के लगभग लगभग हर दोस्रो तेस्रो दोकानमा छ के। मैले भने यहीँबाट लिने कि अन्त हेर्ने भने हो, यहीँ छ, बढी महँगो भन्छन्, अलिकति बार्गेनिङ यसमा पनि गर्नुपर्छ है। सुनिस्,
हजुरले गरिहाल्नुहुन्छ नि। 30 रुपियाँ
म मोटरसाइकल लिएर उभिएँ भने भन्न खोजेँ हो। केही ठुलो कुरो होइन, जिन्दगीमा अगाडि बढ्नै सिक्नुपर्छ। म अब कुनै दोकानमा रोकिदिउँ गिफ्ट सप, यहाँ पक्का छ होला। खै झर त।
What do you want रे आमा? I want the apples भन्ने हो कि मैले? म खै होइन नि। सिधै what you want भनिदिने।
म प्योर देशी हो, म झन् प्योर देशी हो।
हो र? ए, अब हामी एउटै हो होइन, जे भयो भने।
के छ हालखबर?
ठिक छ हजुर।
यहाँ फायर एक्सटिङ्ग्विसर हेऱ्यौ कति छ यहाँ, फायर एक्सटिङ्ग्विसर्स अनि इलेक्ट्रिसिटी बाहिर तार छैन नि धेरै, यो मन्दिरमा ल्याएर या यसरी हो। मेन पोल बिजुलीको पोल थिएन भनेको यहाँसम्म रहेछ। यी कहाँ हो, लास्ट टाइम किनेको बाहिर निक्लिने अझै अगाडि। म त त्यहाँ दोकान थियो नि, त्यो देखेर भने कि भनेर हेर। यो चाहिँ यहाँको स्कुल श्री जन्नवाल माध्यमिक विद्यालय। भान्जा कहाँ गए?
त्यहाँ गर्दैन भन्ने त
टाँसिन्छन्। यहाँ स्याउ पनि पाइन्छ, बुझ्यौ? स्टोर गरेर राखेको हुन्छ, स्याउ पनि पाउँछ।
कति महँगो पर्ने हो नि फेरि त त्यत्रो
अँ ल यहाँ अब थाहा गर, जति भन्छ लिया अनि हिँड। यहाँ छ, त्यहाँ छ, त्यहाँ छ दोकान, बस।
हुआ है,
कहाँ?
आते टाइम पंचर हुआ है।
पंचर का बात नहीं कर रहा हूँ, खींच लिया इसने आराम से।
हाँ
100 सीसी का है ना?
हाँ,
100 सीसी का बाइक से भाई आराम से आया। इंडियन ही राइडर्स आते हैं, अपर मुस्तांग किया 1000 1200 1500 सीसी का बाइक लाके, ये बेचारा छोटा सा बच्चा लाया। बढ़िया है, शाबाश।
अरे तो क्या करिएगा।
रूपसे झरना आउन लाग्यो। रूपसे झरनाको आसपास निकै भिडभाड हुने गर्छ। आउने जाने पर्यटकहरू नेपालकै हुन् या बाह्य हुन्, सबैले यसमा इन्जोय गर्छन्। ल मैले अलिकति क्यामेराको मुख झरनातर्फ मोड्छु।
के मान्छेहरू त भयो यो झाडा लाग्यो उनीहरूलाई गर्न त
बाई रूपसे।
मैले हालिसकेको फोटो
अस्ति सिमसिम सिमसिम पानी परिरहेको थियो।
बाबा मैले फोटो हालिसकेको पर्दैन पनि।
ल ठिक छ। बेनीको बजार जता माया उतै छ नजर। बेनी बजार है, हामी आइपुग्यौँ बेनी बजार। हाम्रो भान्जाको बाइकले दुःख दिन्छ र अहिले बजे 5, 1.5-2 घन्टा भान्जाको बाइक बनाउनु लाग्यो, अझ बढी लाग्यो। 2 सवा 2 बजे हामी होटलमा थियौँ यार।
3 बजे थियो
यो चाहिँ बनाउँदा बनाउँदै बिर्सेछु कि मैले यसको नि भिडियो। अब फर्किँदाको त भिडियो बनाउन्न भनेको थिएँ, तर म यहाँ कालिका आउँदै थिएँ। यो त फर्किने बाटो परेन, कालिका मन्दिर जाने हो, बागलुङ कालिका। सो एकछिन चाहिँ बिना रेकर्डिङको गयो भने हामी बागलुङ कालिका जाँदैछौँ। केही अलिअलि चाहिँ देखाउने नै छु, कालिका मन्दिरको दर्शन गराउने नै छु। हाम्रो घुमाइको सिलसिलामा अहिले यो मात्रै हो, यसपछि सोझै घर जानु भन्ने छ। तर किनकि आज हामीलाई अलिकति यहाँ पनि ढिलो भयो, घर निक्लिन्न होला। आज फेरि पोखरा बसिन्छ होला। पोखरा बसियो भने मेबी है, कन्फर्म छैन तर कोसिस गरौँला। ए यहाँ हेर न बाँस, यहाँ सबैको बाँसको टुप्पा उडाउने एउटा चलन छ। कुनै पनि बाँसलाई टुप्पा राख्नु नराख्ने। यो बागलुङका भाइ बहिनीहरूले, दाजुभाइले यदि आन्सर दिन सक्नुहुन्छ भने यसको रिजन के हो?
घर
टोटल बाँस यतातिर आइसकेपछि टोटल बाँसको टुप्पा उडाएको हुन्छ क्या।
कसरी गर्छन् नि त्यत्रो माथि माथि
खै अब कसरी गर्छन् त्यो उनीहरूलाई सोध्न पऱ्यो, हमें नै मालुम। यस्तो जेसिबी पनि छ नि आजकल, कुलो खन्नलाई ठिक हुन्छ क्या। जेसिबी हामीलाई बानी पऱ्यो जेसिबी भन्ने, वास्तवमा जेसिबी हुँदैन, कम्पनीको नाम हुन्छ जेसिबी भनेको त। हामी अहिले म्याग्दीमा रहेछौँ। घुमे घुमे सामान्य बागलुङ बजार देखिया छ, त्यतैतिर निस्किने हो। सामान्य मतलब मेरो लेफ्ट साइडमा। प्रिय नेताहरू, जसको हातमा यो जिम्मेवारी छ, तपाईँहरूले यस्तो नबनाइदिनु होला, छिटो गरिदिनु होला, यसलाई राम्रो बनाइदिनु होला, ताकि दोबारा फेरि जनताले हजुरहरूलाई चुनाव दिएर तपाईँको कुर्सीमा विराजमान गराउन सकौँ। अन्यथा जनतालाई नै थाहा छ जान्छ क्या त्यतातिर। ल हजुरहरू सबैलाई म बागलुङ बजारमा घुमाउन चाहेँ। घुमाउने त के नै हो र, अलिकति दर्शन गराउने, देखाउने यो बागलुङ बजार हुँदै म अथवा हामी कालिका मन्दिरतर्फ गुड्दैछौँ, लम्किँदैछौँ भन्न अलि नमिल्ला, गुड्दैछौँ। Welcome to Gandaki golden bridge भनेर त्यो बोर्डमा लेखेको छ। म तपाईँहरू सबैलाई दर्शन गराउन ल्याएँ भन्नु मिल्छ। यहाँ जहाँसम्म यो शहीदहरूको मूर्ति छ, यो गार्डन बनाउनु चाहिँ बनाएन, तर यो गाउँ जस्तो ठाउँमा अथवा सानो सिटीमा यति गार्डन बनाएको चाहिँ राम्रो कुरो हो, तर मेन्टेनेन्सको अभाव चाहिँ साथमै छ। पहिला त यहाँ मैले कालो भेटेको त सेतो छ यार। यो पार गर्ने समय छैन आफूसँग, नत्र भने पारी जानुहुन्थ्यो। अलिकति बिचमा गएर गहिराइसम्म हेरौँ अनि फर्कौँ, किनभने कालिका माताको दर्शन गरेर फेरि अगाडि जानु छ। ओ त्यहाँसम्म गएर तल यो रोड अहिले आउने हो, त्यहाँबाट यहाँ झरेर जाने हो, अनि त्यही रोडमा आउने हो फेरि
ए के कुरा गरे हौ तिमीहरू? हामफाली हामफाली कुरा गर्दैन।
होइन, यहाँ फालेको थियो कि एकजना।
हो।
कहिले
अनि तल गएर उभियो कि उभिएन त? पानी त म पनि खाने। हेर्नु त, ऊ त्यहाँ जाँदैछ सानो खेलौना, सानो खेलौनाहरू।
के सानो खेलाउन गाडीहरूलाई देखाएर सानो खेलाउन
भयो योभन्दा ज्यादा कति
जाम झन्डा फर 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 भयो। सशुल्क पार्किङ। पहिला दुईवटा will chair देखाएको थिएँ, अहिले त जति पनि रहेछ नि त। 1 2 3 4 5 6, 2 4 6, छवटा यहाँ रहेछन्। सम्भवतः उता पनि होला। जय कालिका मैया। कालिका भगवती मन्दिरमा पाल्नुहुने सम्पूर्ण हुन त देखिया छ, आफै पढ्नु होला, म किन पढिरह।
तर जो बागलुङ कालिका चाहिँ जो व्यवस्थित छ है मुक्तिनाथ भन्दा त
धेरै मुक्तिनाथमा खास पैसा नआएको पनि होइन होला, यत्रो श्रद्धालुहरू आउँछन्, 100 50 200 1000 जसले जे पनि पैसा त भीषण आउनुपर्ने हो, तर त्यो अनुसार त्यहाँ विकास कार्य केही पनि देखिया छैन।
यहाँ
अब त्यसको पैसा कहाँ जान्छ, के गर्छ। कालिका अति सुन्दर, चारैतिर यति राम्रो बनाएको छ। हाम्रो मौला कालिका पनि अलिअलि बनाएकै छ। अब यतिको त श्रद्धालु पनि त्यहाँ पुग्दैन र। यहाँ यो टोयलेट छ, एकदम राम्रो कुरो।
अनि हामी दौडेको थियौँ केटाहरूसँग आउँदा कस्तो रमाइलो हुन्थ्यो है। को बेला दौड्यौँ भने हामी सिधै मन्दिर पुग्यो, नरोकिकन सास बोलेर मन्दिर पुग्यो।
नि म सुरुमा मन्दिरमा सुरुचोटि बागलुङ कालिका आउँदाखेरि दौड्दै गएको म पनि, किनभने यतिखेरै गाडी रिजर्भ गरेर आएको, यतिखेरै आएको थियौँ।
हामी पनि यति बेलुका बेलुकैतिर आएको थियौँ।
अनि यतिखेरै आउँदाखेरि त अब गाडी उहाँ पोखरा पुग्नु पऱ्यो, अनि हामी पोखरा पनि जानु पऱ्यो। अनि
हामी बाबाआमासँग आउँदाखेरि भन्दा आज लेट छौँ, जबकि बहुत छिटो भए आएको थियौँ।
सब भान्साले गरेर हो क्या। अस्ति 4 घन्टा खाँदै आज फेरि 2 घन्टा खायो। अब भान्सा 2 घन्टा खाएको त अहिले भन्नु मिल्दैन, हामी 1 घन्टा त खाएको।
अब भान्जालाई अर्कोचोटि लामो टुरमा लिएर जानुभन्दा पहिला सोध्ने, भान्जा बाटामा दुःख दिन्छौ कि दिन्नौ?
छोडिदिन्छ मेरी हो क्या।
मैले थोरै नि दुःख दिएको,
भान्सा त बाइक बनाएका हुन् नि।
गएर सर्भिस गरे हो, गएर अघिल्लो दिनै देखाएको हो, यो ठिक छ नि सब ठिक छ भनेर देखाएको, त्यसले भन्नुपर्ने। अब मैले के जानौँ त भनेर पानी मानी लगाएर।
गङ्गाजल स्नान गृह अरे, यानि कि गङ्गाजलबाट नुहाउने बाथरुमहरू छन् भित्र।
आरती गर्ने बेला भएर चाहिँ अगाडि तयारी हुँदैन।
हुँदैछ। ए यहाँ आउँदो रहेछ कि त्यो बाटो।
त्यसो दौड्दै दौड्दै यहाँ आउने।
मान्छेहरू वक गर्दै यहाँ आइपुग्ने। ए जुत्ता यता खोल्ने, जुत्ता लगाएर खुइँ खुइँ गइरह
खान पाइन्छ त्यहाँ त।
होइन, नजाने।
आरती गर्नु लाग्यो फेला एकछिन जानु पऱ्यो, यता खेलेर गयो भने भयो।
सानो पण्डितजी कति बजे आरती सुरु हुन्छ? 6 बजे हो? 6 त बज्यो त। हुन्छ।
भर्खर अहिले उता लगाइदिनु होइन, भर्खर ल्याइदिनु।
यति घरमै हजुरले यसो टिको लगाइदिनु भने भागिहाल्छ, उता गएर बस्छ। ए दर्शन मात्रै गर्ने।
देवी चराचरस्य या श्री स्वयं सुकृतिनां भवलेषु लक्ष्मी पापात्मनां कृतधियां बुधं बुद्धिं श्रद्धा सतां जीवजनाः तां त्वां यथा स्वपरिपालय देवी विश्वम्।
भित्र आरती गरेपछि बाहिर गर्ने
धुपबत्ती होला नि भित्र। ल हेलमेट त उहाँलाई राखेर आएको, हजुर मात्रै।
जति दक्षिणा होस् चन्दा होस्, कहाँ अरू ठाउँमा त राम्रो विकास गरे नगरे होइन, यो पनि कपडा पनि टल्किने हुनुपर्ने।
हरि ओम। गजाननं भूतगणादिसेवितं कपीत्यजम्बूफलचारु भक्षितम् उमासुतं शोकविनाश कारकं नमामि विघ्नेश्वर पाद पङ्कजम्। ॐ गणेशाय नमः। ॐ कुलदेवताय नमः। ॐ सर्वेभ्यो पितृभ्यो नमः। ॐ गुरुभ्यो नमः। ॐ सरस्वत्याय नमः। ॐ परब्रह्मणे नमः। ॐ नमः भगवते वासुदेवाय नमः। ॐ शान्तिः शान्तिः शान्तिः। श्री बागलुङ भगवती कालिका माताको।
ए अँ, त्यहाँ लाइभ थियो, म त के गर्दै।